ल तल भाग लाउँदै गरेको अवस्था छ है। ए यसलाई ठुलो बनाएर त लाने हो। ओहो कस्तो क्युट देखेको यार, कस्तो क्युट देखेको त।
अस्ति भर्खर ल्याएको रहेछ।
आमामा ओइ राते उठ।
सुनिदिनु पर्छ होला जस्तो लाग्छ मलाई।
हेलो सबैजनालाई नमस्ते दर्शकबिन, म भुवनसिंह थापा मगर। दर्शकबिन आज चाहिँ हाम्रो यो केशवटारको यतापट्टि हाम्रो बिन्दु भान्जाहरूको बुङ्गुर ए सरी लोकल सुँगुर काटिरहेको अवस्था छ। सब अघि नै काटकुट गरेर अहिले जोख्ने हुँदै रहेछ। यहाँ टाउको फुटाउँदैछ। हेलो भान्जा, झोरले भान्जा के छ, कति हान्नु होला जस्तो त नि?
हेलो झोले मामा, झोले झोले नमस्कार। हजुर मामा। ल है, खोइ 40 भनिसक्यो रे बुढाले, कति पुग्छ जोख्दैछ।
ल ल ल यता जोख्दैछ। भान्जाहरूको चाहिँ फर्म नै रहेछ तलतिर। कतिवटा छ भान्जा?
अहिले त धेरै छैन मामा, अहिले चारवटा मात्र छ।
अब बाँकी चारवटा छ अझै।
अब चारवटा छ।
ल ल ल ल ल यता भान्जाहरू सब छ। आज भुटो खानुपर्छ फेरि है त, त्यो पनि लोकलको फेरि।
अस्ति लोकलको खाइयो, फेरि खानुपर्छ अब च्याप्प होइन, कति आउँदैछ बस्छ।
सही हो सही हो। हेलो भान्जा।
आज चाहिँ हामी यहाँ केशवटारमा
ल भान्जा दमौलीबाट आउनुभएको। भाइको कहाँ छ अरे अहिले ड्युटी? नेपाल प्रहरीमा हुनुहुन्छ। कुन कुन ऱ्याङ्क पुग्यो अहिले?
वरिष्ठ हल्दा, वरिष्ठ हल्दा।
ल ल ल ठिक छ। त्यो भाइ हात त उ लागेको छ भाइ।
मेरो अलिकति रगत लागिरहेको छ बुङ्गुरकै
ल ल ल ल ठिक छ ठिक छ। हाम्रो ऋषि भाइ छ। यता जोखजाख हुँदैछ। यता आन्द्रा सकेर सरसफाइ गर्दैछ। कति धान पुग्यो भान्जा?
ए 20,000 मामा,
ए हो 20 धान पुगिसक्यो
40 बढी हुन्छ,
है।
ल ल ल।
40 बढी हुन्छ मामा।
ल ठिक छ।
ल
त्योभन्दा सबभन्दा मलाई त डिजिटल वाला एकचोटि 100 किलो जोख्ने खालको के, ट्याक्कै झुन्डै अस्ति नै सुतीको बिहामा जस्तो के झुन्डै ट्याक्कै ट्याक्कै।
मामाजी आइपुग्नु भयो?
आइपुग्यो।
मामा के छ?
ठिक छ भन।
मामाले हात काट्यो क्या हो?
अलिअलि काटे जस्तो छ, भर्खरै हो।
भर्खरै हो? ओहो थुप्रै काट्यो?
होइन, अलिअलि छाला फाल्यो।
ए ल ल ल खुर्पानी खत्रै रहेछ ल पछाडि।
सानो ल्याएको।
बिन्दु भान्जाको गाउँको घर चाहिँ यहाँ हो। दमौलीको घर चाहिँ अस्ति देखाएको थिएँ लोकल काटेको बेलामा। हेलो के गर्दै तिमीले?
हेलो।
आगो फुक्दै? यहाँ हो भुटा पकाउने? तिमीले नै हो क्या पकाउने?
होइन,
हेलो
मैले हेरेको थिएँ नि त्यो भ्लग।
के अरे?
त्यो भ्लग हेरेको थिएँ मैले।
ए हो, ओके ओके। के हो तिम्रो नाम?
शैलेश।
शैलेश। ल केशवटार उच्च माध्यमिक विद्यालय
अहिले बर्खे विद्या सुनसान छ है।
सुनसान छ बर्खे विद्यालय। तल टक्क लगाएर यसरी काटकुट हुँदैछ। भुटुवा काट्दै
झुसमा
कहाँ?
होइन काट्दै खाँदाखेरि पकाउँदा देख्छ नि झुस।
ल
ए 42 भनेको मैले ट्याक्कै मिलाएको थिएँ यार।
42 धानी पऱ्यो।
42 हो बाजु।
ल 42 धानी पऱ्यो। ल ठ्याक्कै।
अब घुम्न जाने भनेर भन्थ्यो नि, म त गएँ होला मामा।
अँ ऊ त्यो काकाले त्यो थियो क्या, हेर्नु त कस्तो दामी देख्छ नि है।
कस्तो दामी देख्छ कि यत्रो यत्रो फुल छ नि, यत्रो यत्रो साफ।
अँ हो हो अँ हेर्न हेर्दा नि कस्तो दामी देख्छ। यहाँ त नयाँ गुन्द्रुक टन्नै रहेछ यार। ल ए यता चाहिँ भाग लाउने ट्रिपल हो भन्छ।
यता भाग लाउने थियो मामा, तल हिलो भयो त्यही भएर।
अँ 42 धार्ने बेसुलीको दारले भाग लाउँदा त 84 धानी भाग लाउनु पर्ने हुन्छ यार।
चौरासी
बेसुलीको लगायो भने।
अनि धेरै त्यसरी नि होला जस्तो भयो।
सबै बेसोले छ। ल तल भाग लाउँदै गरेको अवस्था छ है। यहाँ भान्जाले पुस्दैछ चिसो पानीले पोछाले। ल रे भाइ, ल रे भाइ, ए टक्क बाँड्ने पनि पऱ्यो, भाग लाउने पनि पऱ्यो। ल ठिक छ। ल एक बाटा भुटो आइसकेको अवस्था छ है।
एक बाटा छ।
यता मसला भान्जाले चिया पिउँदै।
यसो चिया खाने।
कतिवटा छ भान्जा फार्ममा अहिले?
फर्ममा चारवटा थियो मामा, अब दुईवटा अस्ति एउटा काट्यो, आज ठुलो एउटा काट्यो, अब दुईवटा कालो छ र अस्ति फेरि दुईवटा बच्चा हालेछ सानो सानो, फेरि चारवटै भयो।
अझै दुईवटा बाँकी छ। ए हो र? ए एक दिन टुर जानु पऱ्यो तपाईँको फार्मतिर है।
जाने भयो।
ल ल ल,
आज अलि चाँडै आउनुभएको भए त्यो बाँकी चाहिँ फर्मको चाहिँ सुँगुरहरू पनि यसो तपाईँले भिडियो गर्न पाउनुहुन्थ्यो के अरे, अलिक ढिलो आउनुभयो।
अँ त नि, अँ त नि है, त्यही त नि, म सिधै सिधै भएछ। ल ल, हस् हस् हस्। यहाँ भान्जाले चलाउने पन्या बनाउँदै हुनुहुन्छ ल। ल ठिक छ। भान्जाले बसाल्यो है भुटुवाको लागि। यता बाख्रा खोर रहेछ भान्जा होइन?
बाह्रसम्म खै म त बने यहाँ चाहिँ एउटा खसी, त्यो एउटा दुइटा रहेछ,
कतिवटा छ? धेरै त छैन। के छ? ए यता पनि छ। हेलो। यता भान्जाले लोकल कुखुरा नि पालेको रहेछ थुप्रै।
दुइटा रेडी छ यहाँ अब बेबीहरू।
ए यो चाहिँ छुट्टै हो फेरि, तलको छुट्टै, यहाँ चाहिँ छुट्टै।
रातो र सेतो तल छुट्टै फेरि। हजुर हजुर, योलाई ठुलो बनाएर तल खाने हो, यहाँ त पाल्ने उ छैन नि त।
ए यसलाई ठुलो बनाएर त लाने हो। ओहो कस्तो क्युट देखेको यार, कस्तो क्युट देखेको त।
हिजोको अस्ति भर्खर ल्याएको रहेछ कि बाबाहरूले।
आमामा, ओइ राते उठ।
यो चाहिँ कुखुरा चलाउनु लागि पुरै ब्यारेट गरेछ।
ए कुखुरा चराउनुको लागि जाली लगाएर।
कता कुखुरा टन्नै फेरि।
ओहो ऊ यता रहेछ ल। कतिवटा जति छ कुखुरा?
हाम्रोमा मुनि मुनि हेर्नु भएको उसको मुनि छ होला 15-20 वटा त जहिले हुन्छ कि चल्न गएछ।
यो एरिया पुरै। ए माथि पनि जाली लाग्छ?
अँ माथि जान्ला।
ए ओपन रहेछ, दामी रहेछ। ल ल भान्जाले तेल हाल्न लागेको अवस्था छ है। ओहो आन्द्रा आएछ ल सुरुमा, जेठान साहबले आन्द्रा ल्याउनु भयो। त्यता फेरि भान्जाले बन धनियाँ मेरो बेस्ट टिप्दै रहेछ कि। आमामामा कसरी फलेर बसेको क्या यार, मिठो भने यत्रो जङ्गलै रहेछ त यार। यता त ठुल्ठुलो पातहरू छ नि। ल ल भान्जाले यहाँ सरसफाइ गर्दैछ धनियाँ
नमस्ते गरेर
एकदम एक एक छानेर। आमामा ल है भान्जा गुड।
कहाँ हो त्यो? मलेसियामा चाइनिज कम्पनी थियो त हाम्रो। अनि त्यो भ्याएपछि चाहिँ फेरि त्यसलाई काटेर खाने हो फेरि।
ए नमार्दै ढोक्ने
होइन, मरेर पाकिसकेको हुन्छ कि त्यो सिस्टम। अनि पछि त्यसलाई काटेर आफू आफूलाई कुन भाग मनपर्छ त्यही ठ्याक्कै काट्दै खाने।
छिराउँदै छिराइन नि, खालि डिफेन्स मात्रै हाल्छ। म अर्को दिन हाल्छु कति गोल हानिसक्यो अनि अब के रणनीति के भने एक गोल हानिसकेपछि ल 2 मिनट रोक्ने भनेर खेल्यो, कहाँ त्यसरी हुन्छ भनेर डिफेन्स मात्रै।
ल अहिले चाहिँ यहाँ किचनमा कटकुट हुँदैछ है भान्जा।
ठ्याक्कै मेरै स्टाइलले काट्दैछ भान्जाले यार, मैले जस्तै गरेर काट्दो रहेछ यार।
मिलेन कि मिलेन कि क्या?
होइन मिलाएको छ क्या, झन् यस्तै हो।
मिल्दैन, धेरै हुने धेरै हुने भयो त।
धनियाँ ठिकै छ,
त्यो त मान्छे मासु अनुसार हो कि
मासु पनि थुप्रै नै छ, झन् बढी बसाउँछ।
धेरै भयो।
ल है ल है, हाम्रो भेनाजीले हम्काउँदै हुनुहुन्छ।
अब यो भुटुवा
ल रिचेक हुँदैछ भात लगाएको मासु।
तरकारी मिसाउँदै खाने ठिक।
Hello guys.
ल है ल है ल है ल है, आयो भुटुवा आयो।
हातले झ्याप्झ्याप गरेर हाल्छ कि प्लेटले हाल्छ?
होइन होइन, पखा पखा भान्जा, खोइ देखाउनु त भान्जा कस्तो भयो, आन्द्रा देखाउनु न।
भइसक्यो।
भएको र अलि भएको छैन।
अलि डढाउने, अझ डढाउने।
अँ अँ अलि भएको अँ।
खाइ नि हुन्छ नि।
ल है ल है, आन्द्रा निस्क्यो, आन्द्रा आन्द्रा निकाल्दै रहेछ जेठान सरले।
मासु मान्छे बढी भयो नि अब त। मासु मान्छे बढी भयो
त्यो कक्रकै हुन्छ कि अहिले यत्तिकैमा हाल्यो भने प्ल्याट्टै हुन्छ नि त, अरू हो भने यो अहिले त कक्रकै भएर बस्छ नि त।
अँ
ल
ल है ल है, भान्जाले दियो। है है,
कस्तो टाँस्यो बाल्टीमा खलाउने अन्त बाटोले
बाटाले हान्दै भन्छ अब।
त्यो भगवान्को घरमा
अट्दैन क्या हो?
अट्छ भन्छ, अट्छ अट्छ,
काट्छ मजाले
बाटाले हान्न भन्छ अब।
एकछिन कम गरेर।
एकछिन चलाउनु हुँदा कि चलायो भने होइन नलाग्ने, चलायो भने पुरै
ढाक्ने हो नढाक्ने? यो बिन्दु भान्जाहरूकै दाउरा हो।
हो हुन्छ,
मजाले बुर्र पार्नु पऱ्यो।
दुन्नु नै दन्काउने हो कि। ल ठिक छ। कोइला
मेरो बल्छ अब।
ए
धार्नी पनि हालेको कि भुटुवामा, एउटा सुँगुरको भुटुवा यत्रो नहुने
त नि,
यो अन्त नबाडे है।
हाल्दा त पाएको नि।
ए यहाँ मिसाउने हो, मिसाएर ठोकिदिनु छैन।
भन्नु कि भन्नु कि मिसाइ नै हुन्छ।
हुन्छ, मिसाइ नै हुन्छ, मसलै हो।
मसला खाने नि इन्डियन र नेपालीले हो कि।
अँ हो
अलि बढी त यिनीहरूले खान्छ।
हो, इन्डियनले त लास्टै धेरै हाल्छ नि।
इन्डियनले झन्
बङ्गाली
यिनले त झन् तेल र खुर्सानी एउटा टाउको हुन्छ माछाको, मसला चाहिँ 10 थरी हुन्छ कि।
प्याज पनि यति धेरै हाल्छ कि फेरि आधी तरकारी त प्याजकै हुन्छ कि।
होइन, मासु पकाउनु त खास भन्ने हो भने 1 किलो मासुमा 1 किलै प्याज हाल्ने क्या।
त्यसरी खान्थ्यो नि मेरो।
एक पाउ चाहिँ अदुवा लसुन हाल्नु पर्यो। हामी अब बारीभरि तेजपत्ता छ, कहिले पनि मासुमा हाल्दैन, हातै छैन कसरी याद गर्छ?
हजुर। ल उठाएर सकिन लागेको अवस्था, मासु सबै ब्यालेन्स हाल्ने। कति बज्छ? ए ल ल, यो चाहिँ हाम्रो काली नानीलाई, मेरो चाहिँ हाम्रो मेरो र जेठानको चाहिँ छुट्याइसकेको छ। यहाँ दुई भाग फेरि यहाँ छ मेरो चाहिँ। जेठान यो हो, काली नानीको ल्याएको हो कि यो? यहीँ राख्छु है। ल मासु।
काका गराजाको नि तपाईँले लिएर जानु।
राजा भनेछ।
गराजाको नि मैले सोद्धाखेरि खान्छु अलिकति भन्दाखेरि बेसी राखिदिएछ। लिएर जानु यहाँ छ।
ल होइन काम लाग्ने ल काट्छु र।
सिँगै रहेछ क्या हो र?
तिनवटा बना।
भदैले उस लिएर आउनुभयो ल। ठिक छ ठिक छ ठिक छ।
कहिले?
समीर भन्छले हामीलाई साथै ल्याएको छ या।
नुन कम भएछ।
ठिक छ ठिक छ, होइन ठिक छ ठिक छ, मलाई त ठिक लाग्यो।
होइन, यो पिरो छ नि त, अमिलो धेरै छ, नुनले कभर गर्छ क्या त्यसलाई।
अम्लो त त्यो कालो छ कालो
ए यता लाउरेल खाएन?
नुन हाल्छ अगाडि कि नुनले लास्टै कभर गर्छ यसलाई।
ऊ जेठान सानो जेठान अमिलो अमिलो।
भर्खर सुर्ती खायो।
यो ग्यास्ट्रिकको।
ओहो फेरि हान्ने
नुन अलिकति कम भयो यार। यो नुनलाई अमिलोले मेकअप गर्छ कि, त्यो धेरै अमिलो भयो नि त।
उता दाइ दाइ उता नानी दाइ
भुटुवा भनेर लैदिए। भुटुवा भुटुवा चाख्ने बेला भएन।
माथि नै घुमाइदियो भन्छ नत्र माथि घुमाइदियो।
माथि ल्याउँदा सक्दैन होला कि सक्छ?
ओहो हो, अहिले त मिठो बसाउनु थाल्यो यार।
बसायो। यो चाहिँ चलेको चलेको गर्दो रहेछ के।
ए उता छेउतिर गएको, यता छेउतिर आयो फेरि।
भन्दैन चाख्ने हो। नुन खुर्सानी हाल्नु पऱ्यो नि, अमिलो नि थियो कि।
ल कुकुरहरूले समारेछ क्या।
तेल ननिकाल्नु भन्नु अब।
हाल्यो, पाकिसक्यो क्या मासु त मजाले।
मासु त पाकेको छ। यो त के हो यार।
ल अब मगर मसला जान लाग्यो है।
ल
ए ल ल आन्द्रा।
हालिसक्यो हालिसक्यो।
पहिला खानु।
बाबा म सुर्ती खान्छु।
धेर काँडाहरू नामले।
ऊ के अरे नुन खै।
ल है भेनाजीले हँसिया खुर्पा निकाल्नु भएको छ।
अमिलो काट्न।
ल ठिक छ। ओए ल ल
मान्छे 15 मिनट पाक्यो। मान्छे गर्नु पऱ्यो खै।
तलबाट गन्दै आउन।
मामा
नुन हाल्यो नुन।
मामा
माम भेना त्यो त एकछिन लगायो। ए कान कान यति भए हुन्छ क्या।
यो छुट्टै टोकेर खाने क्या जेठन?
ए गेडाले तितो गर्छ कि?
ए हो,
छाछ ल फाइनल, आज फाइनल।
बाजेले चाखेको, बाजेले चाखेको ठिक छ अरे। ल
उहाँ मेन सेप आजको बुढा पाकाले चाहिएको चाहिँ ओके।
उता भेनाजीले कागती
बुढाको फेरि भर्को नफेरि नुन नलाग्यो भने लाग्यो भन्छु फेरि है। आन्द्रा नै हाल्नु मामा, आन्द्रा नै भए गर्नु, त्यो पनि गर्नु हाल्छ क्या नहाल्नु
ल धनियाँ गयो, धनियाँ, धनियाँ गयो, धनियाँ।
के त्यो नहाल्दा र नहाल्नु।
उता पाक्ने लागेको अवस्था छ। यता भेनाजीले भाग लाउनलाई फिजाउँदै हुनुहुन्छ।
यो कुकुरलाई पहिला बाहिर पठाइदियो कुकुरलाई।
ए
ओहो बोसो त लड्छ कुकुरलाई।
आगो खेर गयो, आमालाई पिल पर्यो।
हाम्रो साइडको मासु छ कि छैन सर? राजले खोजे खोजे।
बोल्यो भने अब अर्थ लाग्ने हो। राजा तपाईँको यार यत्रो खान्छ
कसलाई भाइ?
यहाँबाट राख्नु
गएर डाइरेक्ट भएको नि होला।
म त छोडेँ झन्।
होइन, यहाँ यस्तो पर्को छ भयो भने यो तान्नै गर्नु।
अहिले लाउनु भयो नि बाजेले, त्यसरी होइन होइन
अँ सही छ।
कारबाही गर्नुपर्ने
के समात्दैन यसलाई?
को हो यो?
केटा आउन तिमीहरू अहिलेको मेन
ए हो त, कुन दुलोमा बसेर बोलेछ हो भने
गर्ने नि फेरि कसरी के गर्नु? अब त्यहाँ बन्जी बन्जी गरेर छुटाउने
दिनुपर्छ होला जस्तो लाग्छ मलाई।
यहाँ पनि गाह्रो छ,
तेल यहाँको तेल हो कि
अर्ग्यानिक कुरो हो नि यो त, अर्ग्यानिक फर्म, खुर्सानीदेखि लिएर सबै कुरो अर्ग्यानिक।
ल सक्यो।
लास्टमा त मात्रै होला के जस्तो लाग्यो।
चौटो हाल्दैन।
यो तोरीलाई चौटो भयो भने
बस बस।
यहाँ
मैले हाल्दा दुई भाग लिएर जाऊ तिम्रो।
म त
बसेर खाना भनेर सब लिएर गयो त्यहाँ। हामी त झ्याममा बसेर खाने हो। ल लिइसक्यो।
काले गयो।
ल मलाई जाँड आइपुग्यो। ल आमामा जाँड खतरा छ। ल ल यार
ल ठिकै छ, तपाईँले एउटा मलाई एउटा जाँड खाने खुर्सानी है।
जेठा पसलमा यता एउटा लिनु न। ओ भेनाजी
पुग्यो पुगेन है यहाँ।
एउटा हालिदिनु।
भेना ऐ कागती काटेको थियो त। ऐ कागती काटेको थियो त।
राख्नु घरको लागि।
ल कागती खाने हो? टिप्नु टिप्नु।
सर।
भेना। खै तपाईँलाई?
तपाईँलाई गिलास खोइ? काका यहाँ नि हाल्नु।
ल ल म एक्लै भएर जानु।
एक्लै होइन, छ साथी।
ल लाउरे। चेस चेस ल लाउरे चेस। ल दियो। कुन ठाउँमा छ अरे अहिले, कुन जिल्ला? ल ल ल।
जितबहादुर। बिन्दु मलाई एउटा गिलास ल्याउनु।
ल लोकल है लोकल। कुरुम कुरुम लोकल।
ए मलाई हो।
मगा मगा।
गानी बाजी गानी गानी।
सक्यो यी मेरो भागी।
ओ त्यो बटुका बटुका।
एउटा मेरो दाउर काका ल्याएको क्लबमा छैन।
ओ होला कोन ए होला बाजीले होला।
ठाउँै भएन है। घामको घाम भयो।
ए लास्टमा बटुकामा हो तपाईँ? हजुर। ल झ्यापै बस्यो। पल्टी मार्नु हो त्यसरी।
मेरै भागमा बोकेर के हो?
ए खुट्टामा खुट्टामा खुट्टामा। तित्रा तित्रा।
लारा बिन नि।
ल त्यही भएर आउनु न क्या। हो त्यहाँ बस्नु। ए तपाईँ मेरो पार्टनर हो जान। ल ल ल चेस चेस।
के 50।
आफ्नै घरमा बस्नु पाएन भन्नुभएको छ ल।
वन साङ्लेले के हो साङ्लेले।
यी समीर कि डाँडा
ए
बदल के देउका के आला आला जम्मा। उसलाई पालपाले यामा के आला? पालपाले यामा के कानु साइले। कानु साइला अनि कान्छा काइला।
बस्नु भन्छ यहाँ बसौँ।
अलिक शीतल भयो ल, बादल लाग्यो।
यही बस्ने।
भुट्टा
ल्याउनु न तपाईँ। भुट्टा लिएर आउनु।
ए भरै, ए भरै साहब, ए भरै जाँड रहेछ नि तपाईँ पनि होइन? त साथी रहेछ नि त, म त एक्लै भन्ने।
रैसी खासके भारी लामो के कुरी झ्याउ।
यिनीहरूको फेरि अनि इलासी नि जम्मा कानु अरब हाले अलिकति है। त्यसलाई पनि
रसीले काम
है। अब सोलेको इम्युनिटी गाह्रो।
आलु बाबाई।
युट्युबर या त्यो
कसरी
रमाइलो छ नि मामा, होइन?
अँ भान्जा।
बेला बेला यसरी चाहिँ
अँ।
तपाईँ कहिले काट्ने हो? तपाईँको बढी छ कि यसपालि? त्यसै मैले परिफुललाई भनेको यो भान्जा काम छैन हौ, भुटा खाम भनेको।
ल जेठानलाई हाल्दैछ।
बाइक चलाउन सक्छ, दमल जानु सक्छ।
मापसे पाला त आज दिउँसै चेक हान्दा त।
दिनमै मापसी गर्छ र? दिनमा त गर्दैन।
दिउँसै गरेर आज, दिउँसै गरेर आज।
हो र? दिउँसै गऱ्यो भने त झ्याप हुन्छ।
आमामा, जेठान साहबको पसिना, जेठान साहबको पसिना।
डरान रोग हुन्छ।
पसिना पसिना निस्किन्छ नि, घाम तातेर तपाईँको बराबरै छ।
घामले तातेर होला।
त्यो उहाँको नि
होइन, तर
आमामा, यसको त के हो झन् शीतलमा बसेर पनि।
हवलदार साहबको
हवलदार साहब।
हाम्रो एउटा फाइदा के छ? हाम्रो दुईवटा मिनरल छ, एउटा सकिने एउटा छ भनेपछि र हामी ढुक्क छौँ र हामी अझै डर खाऊँ।
ल अब यो पसिना आएको देखाउनु है।
ऊ त एउटा छैन, एउटा छ, अझै डर खाएन, अझै डर खाएन कि।
यस्तो घाममा होइन, अब सुँगुर काटेर भुटुवा, अब पसिना पसिना भएर पनि भुटुवा त भइहाल्छ।
त्यसो भएर यस्तोको सङ्गतमा हामीलाई खतरा हुन्छ क्या। त्यो पनि एउटा भाषा त हो। हामीलाई खतरा हुन्छ क्या।
त्यति गाह्रो हुन्छ क्या।
खानाको लागि
खानाको लागि त चिन्ता छैन, खट्ने जस्तै घाम भए पनि खाने।
मूर्खै गर्ने कुरा हो त। जति मान्छे मूर्ख हुनलाई बल पैसा हुनु पर्दैन, हुनु पर्दैन। मेरो नानीले राति मलाई तँलाई म काटिदिन्छु भन्छ।
ल हजुर। ए होइन, नो प्रब्लम, केही छैन। हेत्तेरिका, म त ल ल हजुर, यो काली भान्जी, काली नानीको हो क्या? दुइटै लिनु। ल ल है, ल है, सकियो भुटो खाएर अब जानु लाग्यो। ल भान्जा, राम्रोसँग जानु है।
दिदी नमस्ते झरले है। मेरो दिदी दमौली बस्नु भएको मेरो दिदीलाई मेरो यो रामकोट आले हो, रामकोट आले हो क्या।
ए एउटै गाउँको हो नि त, ए एउटै गाउँको। ल भान्जा, कति जानुहुन्छ दमौली?
ओके न
भोलि जानुहुन्छ? ल भान्जा नमस्ते, पछि भेटौँ ल फेरि है। ल ल
यता जम्मै मेरो आफन्त हो, त्यस्तो हो कि म काजीराम
ल दर्शकवृन्द, आजको लोकल सुँगुर मजाले काटेर खानपिन गरेर भुटो खाएर गाउँलेहरू सबै म्याक्सिमम् धेरैजना आउनुभयो, लगभग 70-80 घरको सबैजना आएर सँगै बसेर खाँदा एकदम रमाइलो भयो।
मेरो भान्जु हुनुहुन्छ।
फेरि अर्को भिडियोमा भेटौँला है त। नमस्ते, बाई, शुभरात्रि, शुभ दिन।